अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्नेमा जोड दिएका छन्। समितिको आज बसेको बैठकमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसदहरूले यस्तो काम गर्नलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने बताएका हुन्। यसैबीच विभिन्न 22 प्रकारका दस्तावेजलाई राष्ट्रिय महत्त्वका कागजातमा सूचीकृत गरिने भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकलाई परिमार्जन गर्दै राष्ट्रिय सभाले अनुसूची नै बनाएर 22 प्रकारका दस्तावेजलाई राष्ट्रिय महत्त्वका कागजातका रूपमा सूचीकृत गर्ने गरी विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाएको हो। नेपाल भ्रमणमा रहनुभएका बेलायती सेनाका रथी तथा गोर्खा ब्रिगेडका कमान्डेन्ट रिचर्ड वाडल ओबिई र सहायक कर्नेल मार्क ल्याङ्कास्टर नेतृत्वको प्रतिनिधिमण्डल र राष्ट्रपति रामचन्द्र पौडेलबीच शिष्टाचार भेटवार्ता भएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा भएको उक्त भेटवार्तामा संयुक्त अधिराज्यका राजदूतको समेत उपस्थिति रहेको थियो। सो अवसरमा राष्ट्रपति समक्ष बेलायती प्रतिनिधि मण्डलले ब्रिज अफ गोर्खा सन् 2023 को वार्षिक प्रतिवेदन पेश गरेको छ। भेटमा दुवै देशबीचको सम्बन्ध, आपसी हित र चासोका बारेमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। नेपाली कंग्रेसले 6743 वटै वडासम्म पुगेर नागरिकका कुरा सुन्न समुदायमा कंग्रेस अभियान सञ्चालन गर्ने भएको छ। माघ 16 अर्थात् शहीद दिवसदेखि पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस अर्थात् माघ 26 गतेसम्म सञ्चालन हुने अभियानका लागि कंग्रेसका पदाधिकारी 7 प्रदेशमा खटिएका छन्। सदस्यहरूलाई 77 जिल्लामा प्रतिनिधि तोकिएको छ। यसपटक केन्द्रीय कार्यालयले नेताहरूलाई भाषण गर्न भने रोक लगाएको छ। यो समुदायसँग अन्तरसंवाद गर्ने, गुनासा सुन्ने र सुझाव सङ्कलन गर्ने अभियान भएकाले औपचारिक कार्यक्रम, आसन ग्रहण र नेताले भाषण गर्ने कार्यक्रम नगर्न भनिएको कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही माघ 21 गतेबाट विकास आयोजना केन्द्रित पदयात्रा गर्ने भएको छ। अलपत्र परेका विकास आयोजना निर्माणमा दबाब दिने उद्देश्यले पदयात्रा गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। 21 विकास आयोजना, 21 व्यक्ति, 21 गते गरी 3 21 को संयोजनसहित पदयात्रा प्रारम्भ गर्न लागेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभएको छ। 21 गते भने एउटा मात्रै आयोजनाका लागि दबाब यात्रा हुने उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले कृषि प्रविधिको विकास र विस्तार सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको बृहत अन्तर्राष्ट्रिय नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै मन्त्री भुसालले कृषि प्रविधिको विकास र विस्तारका लागि सरकारले विभिन्न योजना अघि सारेको समेत दावी गर्नुभयो। उहाँले कृषिबाट लाभ लिन उत्पादकत्व बढाउनु पर्ने र लागत खर्च घटाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले लागत खर्च घटाउने र कसरी उत्पादन बढाउने भन्ने बारे ध्यान दिनुपर्ने बेला रहेको पनि बताउनुभयो। सरकारले नाप नक्सा भएको दर्ता दर्ता गर्न छुट भएका जग्गा दर्ताका लागि आह्वान गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नाप नक्सा भएको तर दर्ता गर्न छुट भएका जग्गा दर्ताका लागि आह्वान गरेको हो। मन्त्रालयले त्यस्तो छुट भएको जग्गा दर्ताका लागि 2 वर्षसम्मको समय सीमा दिएको छ। मन्त्री परिषदको गत बुधबार बसेको बैठकले नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुटेकालाई आगामी 2 वर्षसम्म निवेदन दिन सक्ने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको थियो। विद्युत महसुलबारे विवाद समाधान गर्न बनेको छानबिन आयोगले उद्योगी र विद्युत प्राधिकरणलाई 10 दिनभित्र आफ्ना विषयको प्रमाण बुझाउन निर्देशन दिएको छ। आयोगले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगी र त्यस्तो सेवा प्रदान गर्ने प्राधिकरणलाई माघ 21 गतेभित्र महसुलबारे आफ्ना विषय र प्रमाण पठाउन भनेको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलबारे उद्योगी र प्राधिकरण बीचको विवाद लामो समयदेखि समाधान हुन नसकेपछि सरकारले गत पुस 24 गते पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग बनाउने निर्णय गरेको थियो। आयोगका सदस्यहरूले हिजो शपथ लिएसँगै आजदेखि काम सुरु गरेको हो। प्रतिनिधि सभा सदस्य ठाकुर गैरीले पाल्पामा हुने भगवती जात्रा अर्थात् खट जात्रालाई राष्ट्रिय उत्सवका रूपमा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। गैरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गर्नुभएको हो। जात्रा समारोहलाई नेपाल सरकारको औपचारिक पर्व महोत्सवका रूपमा कार्यतालिकामा समावेश गर्नुका साथै समारोहमा राष्ट्रपति र प्रधानमन्त्रीको समेत उपस्थिति हुने वातावरण मिलाइदिन आग्रह गर्नुभएको हो। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा लेन्स स्पेयरिङ भिट्रेक्टोमी LSV पद्धतिबाट जटिल प्रकारको आँखाको सफल शल्यक्रिया गरिएको छ। अस्पतालमा 29 हप्तामा जन्मिएको नवजात शिशुको बायाँ आँखाको LSV शल्यक्रिया मार्फत उपचार गरिएको हो। आँखा अस्पताल त्रिपुरेश्वरमा यस प्रकारको शल्यक्रिया पहिलोपटक गरिएको हो। यस्ता जटिल शल्यक्रिया नेपालमा बिरलै हुने गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयलाई शैक्षिक सत्र 2081 का लागि विद्यार्थी भर्ना सम्बन्धी सूचना प्रकाशित नगर्न निर्देशन दिएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले सूचना निकालेर अहिले शैक्षिक सत्रको समय नभएकाले विद्यार्थी भर्ना सम्बन्धी सूचना प्रकाशित नगर्न सबै विद्यालयलाई निर्देशन गर्नुभएको हो। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा गएको साउनदेखि पुससम्मको 6 महिनामा 28,390 जनाले भ्रमण गरेका छन्। यो संख्या गएको वर्षको साउनदेखि पुससम्मको तुलनामा 1,441 जनाले धेरै हो। गएको आर्थिक वर्षको पहिलो 6 महिनामा 26,949 जना पर्यटकले सगरमाथा राष्ट्रिय निकुञ्जको भ्रमण गरेका थिए। यस वर्ष सगरमाथा क्षेत्रमा पुगेका 28,390 जनामध्ये 3,583 जना नेपाली र बाँकी विदेशी हुन्। यस्तै गएको 6 महिनामा सगरमाथा राष्ट्रिय निकुञ्जमा सङ्कलन भएको राजस्व झण्डै 11%ले बढेको छ। उच्च अदालत पाटनले राहुल महरालाई पूर्वपक्षका लागि थुनामै राख्ने जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको छ। न्यायाधीश द्वय अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासले हिजो जिल्ला अदालतकै आदेश सदर गरेको हो। सुन तस्करी प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा अहिले कारागारमा छन्। महरालाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न अस्वीकार गर्दै पूर्वपक्षका लागि थुनामै राख्ने आदेश गरेको थियो। झण्डै 2 अर्ब रुपैयाँ हिनामिना गरेर फरार भएका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको छ। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका देवकुमार नेपालीलाई पक्राउ गर्न नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय फौजदारी संगठन इन्टरपोललाई आग्रह गरेपछि इन्टरपोलले रेड कर्नर नोटिस निकालेको हो। उनीमाथि इमेज सहकारीका बचतकर्ताको 1 अर्ब 60 करोड र विभिन्न ब्याङ्कहरूको 35 करोड गरी 2 अर्ब रुपियाँ हिनामिना गरेको आरोप लागेको छ।
लागु औषध कारोबारीलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान 16 वर्षपछि पक्राउ परेका छन्। 2064 सालमा हनुमान ढोका प्रहरी कार्यालयको हिरासतमा रहेका भारतीय अशरफ आलमलाई भगाएको आरोप लागेका प्रहरीका पूर्व जवान वीरबल राई यादवलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी आज सार्वजनिक गरेको हो। मध्य प्रदेश सरकारको बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन प्रदेश सचिव एम प्रसाद भूषाल र सिनियर डिभिजनल इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको छ। साइकल खरिदमा 10 करोड 33 लाखभन्दा बढी अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवरको हिजोको इजलासले भूषाल र झालाई दोषी ठहर गरेको हो। अदालतले दुवैलाई 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना तोकेको छ। र नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अणेरासबियु रामेछाप नगर कमिटिको अध्यक्षमा युवराज सुनवार चयन हुनुभएको छ। आज भएको अणेरासबियु रामेछाप नगर कमिटिको दोस्रो अधिवेशनले युवराज सुनवारको नेतृत्वमा 29 सदस्यीय रामेछाप नगर कमिटी सर्वसम्मत रूपमा चयन गरेको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्ती।